त्यो दुईटा ठुला पार्टी सँगै आउनु पर्नेको बाध्यतालाई ढाँट्नुभयो, छल्नुभयो भन्ने हो हाम्रो बुझाइ।
प्रधानमन्त्री एमालेकै हुने हो, आलो पालो गरेर सत्तामा जसोतसो चाहिँ जानुपर्छ भन्ने मान्यताभन्दा धेरै माथि उठेर यो समझदारी भएको।
माओवादी आफूलाई सधैँभरि देश र जनताको अधिकतम हितका लागि समर्पित गर्न चाहन्छ।
दुईटा दल एक ठाउँमा नआएसम्म लोकतन्त्र र संविधान नै अप्ठ्यारोमा पर्ने खतरा।
अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमित हुन्छौँ।
भ्रष्टाचारको विरुद्धमा चाहिँ इतिहासमै कहिल्यै नभएका घटनाक्रमहरू अगाडि आएका थिए।
फेरि पुरानै त्यही हिजो 2047 सालदेखिको जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन। आजको बैठकमा मूलत अहिले पछिल्लो समयमा सरकार र राजनीति जो राजनीतिक घटनाक्रमहरू अगाडि बढ्यो त्यसको विषयमा हामीले छलफल गऱ्यौँ। सचिवालयका सबै साथीहरूले आफ्नो दृष्टिकोण राख्नुभयो र हामीले त्यो घटना उप छलफल गऱ्यौँ। र मुख्यतया अब हामीले छलफलमा पाएको कुरा चाहिँ अब यो नेपालको राजनीतिमा यो खालको अस्थिरता, यो खालको चलखेलहरू अब निरन्तर भइरहेको छ, त्यो नहुनु पर्थ्यो, त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो, हाम्रो त्यो प्रयास पनि सधैँ रह्यो। यहाँलाई थाहा छ विगतमा पनि हामीले स्थायित्वका लागि हामीले पनि केही प्रयासहरू गऱ्यौँ। तर अब कतिपय कुरा हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ अब अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ। हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमित हुन्छौँ। यो विषयमा नै त छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त, त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ। अब नेपालको राजनीतिक इतिहासमा यस्तो एकाएक धेरै भएको भएर देश र जनताले न्याय नपाएको हुन्, देश र जनताको उन्नति प्रगति नभएको हो। हामी यो एकाएक होस् भन्ने कुरा चाहँदैनौँ। तर अब यहाँलाई मैले जानकारी गराएँ, यो परम्परागत पार्टीहरू जुन कुरामा अभ्यस्त छन्, हाम्रो उपस्थिति पछाडि व्यवस्था परिवर्तन भए पछाडि जनताको सङ्घर्षबाट नयाँ व्यवस्थामा हामी गए पछाडि उहाँहरूको चेत खुल्यो होला, उहाँहरूको संस्कारमा पनि परिवर्तन भयो होला भन्ने हाम्रो विश्वास थियो। तर उहाँहरू फेरि पुरानै त्यही हिजो 2047 सालदेखिको जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन, त्यो पाएनौँ। हामीले यो सबै कुराप्रति विमति छ। अब यसका केही कारणहरू त तपाईँहरूलाई स्पष्टताका साथ थाहा छ, यो चयन बेचैन सबै छ यसमा, यो सबै कारणले सबै होइन। हामीले जुन किसिमको काम गर्न खोजेका थियौँ, जसरी लामो समयदेखिको कुशासन विकृतिमाथि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृह प्रशासनबाट जो नेतृत्वदायी भूमिका भइरहेको थियो, यी यावत कुराहरू छन्। फेरि अब यति मात्रै त होइनन्, अरू पनि कारणहरू होलान्। तर आज देखिएको सबै नेपाली जनतालाई थाहा हुने कुरा के हो भने हामीले जे जे जसरी काम गरिरहेका थियौँ त्यसका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कुरा नमिल्दाखेरि पनि केही शक्तिहरू एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यो बाध्यात्मक अवस्थाले यो सिर्जना गर्यो भन्ने रास्वपाको ठम्याइ हो। हामीले अहिले चाहिँ नि त्यो गर्न भ्याएनौँ। हाम्रो भोलि पार्टीको केन्द्रीय कमिटी बैठक पनि छ, त्यो हाम्रो अगाडि नै हामीले राखेको केन्द्रीय कमिटी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो अवधिसम्मको सरकारमा हाम्रो जुन उपस्थिति थियो त्यसको हामी समीक्षा गर्छौँ र त्यसबाट हामीले सिकेका कुरा, त्यसबाट हामीले हाम्रा कमी कमजोरी सबैको समीक्षा गर्छौँ र आगामी दिनमा अगाडि बढ्छौँ। पहिलो कुरा हामीलाई के लाग्छ भने यो संसारमा सामान्य लोकतान्त्रिक संस्कारमा पहिलो पार्टी र दोस्रो पार्टी ठुला पार्टी मिलेर सरकार बनाइँदैन, त्यो बनाउनु हुँदैन भन्ने हो। लोकतन्त्रको स्पिरिट, त्यसको भावनालाई मान्ने हो भने त्यो गर्नु हुँदैन भन्ने हो। उहाँहरूले त्यो गर्नुभयो, गरे पछाडि त्यो कुरालाई ऱ्यासनलाइज गर्नलाई मात्रै उहाँहरूले संविधान संशोधन लगायतको राष्ट्रिय सहमति भन्ने जुन त्यो ग्रान्ड न्यारेटिभ भन्छ नि, त्यो ठुलो भाष्य बनाउन खोज्दै हुनुहुन्छ। त्यो चाहिँ नि त्यो दुईवटा ठुला पार्टी सँगै आउनु पर्नेको बाध्यतालाई ढाँट्नुभयो, छल्नुभयो भन्ने हो हाम्रो बुझाइ हो। यद्यपि यसो भनिरहँदाखेरि साँच्चीकै उहाँहरूले देश र जनताको हितमा संविधान संशोधन गर्न, नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली समाजलाई अझ रूपान्तरण गर्न र नेपाली जनताको अधिकारलाई फराकिलो, सङ्कुचित होइन फराकिलो बनाउन उहाँहरूले संविधान संशोधन गर्न चाहनु भएको हो भने रास्वपाले सुरुवाती दिनदेखि त्यो कुरा गरेको थियो। रास्वपाले त्यसमा उहाँहरूलाई सहयोग गर्छ।
पार्टीको पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक सभापतिजीको उपस्थितिमा उहाँको नेतृत्वमा भयो र मूलत मैले हिजो पनि भनेको थिएँ, जुन देशको महत्त्वपूर्ण मुद्दाहरू छन्, संविधानको विषयहरू छ, यी तमाम मुद्दाहरूलाई केन्द्रित गरेर मात्रै हामी यो सरकार निर्माणको कुरामा संलग्न हुन्छौँ। खालि सत्तामा जानको लागि मात्रै हामी यो समझदारी गर्दैनौँ भनेर चाहिँ भनेका थिएँ। अन्ततोगत्वा हामीले महत्त्वपूर्ण मुद्दाहरूलाई जुन आम जनताको चासो र चिन्ताको विषय छ, सरोकारको विषय छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर एउटा समझदारी एमाले पार्टीसँग हिजो भएको छ। र त्यो समझदारीमा मूलभूत रूपमा स्थायित्वको जुन समस्या छ, आम जनता पनि त्यसबाट चिन्तित छन्। त्यसले आर्थिक स्थिति सुध्रिनलाई अप्ठ्यारो पारिराखेको छ, सुशासन सुनिश्चित गर्नलाई अप्ठ्यारो पारिराखेको छ र अन्यलको परिस्थिति सिर्जना गरिराखेको छ। त्यसो हुनाले त्यो एउटा महत्त्वपूर्ण कारण, त्यो आधार बनाएको छौँ हामीले समझदारीमा। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कारण त्यो स्थिरतासँग पनि जोडिया छ, लोकतन्त्रलाई अझ घनीभूत बनाएर लाने कुरामा पनि जोडिया छ कि यो संविधानमा जुन अहिलेसम्मको समीक्षाबाट अहिलेसम्म जुन हाम्रो अनुभव रह्यो, यो संविधान निर्माणपछिको अनुभव रह्यो, त्यसलाई मध्यनजर राखेर संविधानमा आवश्यक संशोधनका लागि पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्ने र त्यो प्रक्रियालाई पनि अगाडि बढाउने र जुन आर्थिक स्थिति छ, आर्थिक शिथिलता छ, विकास निर्माणमा देखिएको अन्यल को स्थिति छ, त्यसलाई पनि अन्त्य गर्नको लागि एउटा स्थिर राजनीति, संविधानलाई चाहिँ समसामयिक रूपमा संशोधन गर्ने, त्यसमा चाहिँ एउटा सहमति जुटाउने हिसाबले अगाडि बढ्नको लागि दुई दलको बिचमा सँगै अगाडि बढ्ने, सरकार निर्माण गरेर अगाडि बढ्ने र त्यसमा आवश्यकता अनुसार अरू दलहरूलाई पनि समावेश गर्न सक्ने, त्यस कारण यसलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारकै नाउँ दिएको छ र त्यसको चाहिँ नेतृत्व ओलीजी र हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले आलो पालो नेतृत्व गर्ने, नेतृत्व चाहिँ कङ्ग्रेस र एमालेकै हुन्छ आलो पालो निर्वाचनसम्म, र त्यसमा अरू दललाई पनि संलग्न गर्न सकिन्छ भन्ने आधारमै एउटा मोटामोटी समझदारी भएको छ। अरू विस्तृत कुराहरू चाहिँ पछि हुन्छ। र जुन हिजो विभिन्न सञ्चार माध्यममा राति हाम्रो पार्टी सभापति पनि राष्ट्रपति कहाँ पुग्नुभयो, ओलीजी पनि पुग्नुभयो भन्ने कुरामा कुनै सत्यता छैन, त्यो पनि म स्पष्ट गर्न चाहन्छु। त्यस्तै यो संविधानका सम्बन्धमा यो आयोग बन्यो, ड्राफ्ट नै उ भइसक्यो भन्ने कुरामा पनि कुनै सत्यता छैन। अहिले मूलभूत रूपमा सैद्धान्तिक रूपमा संविधान संशोधनको विषय र स्थिरताका विषय, आर्थिक विकास र आर्थिक वृद्धिमा जुन समस्या देखिया छ त्यसलाई समाधान गर्नको लागि ठुला दलहरू चाहिँ एक ठाउँमा आएर एउटा स्थिरता दिने र अरूको पनि समर्थन लिने भन्ने मूल आशयका साथ बृहत्तर राष्ट्रिय हितमा यो चाहिँ समझदारी बनेको छ। र यसलाई अब हामीले औपचारिक रूपमा पार्टीको जुन आधिकारिक निकाय छ, कार्य सम्पादन समिति, हाम्रो केन्द्रीय समिति छ, कार्य सम्पादन समितिको बैठक भोलि 9 बजे बस्छ। त्यसबाट यो समझदारीलाई हामी अनुमोदन गर्छौँ।
अरू विषय यहाँले भन्नुभयो, मन्त्रालयको भागबन्डा पनि बाहिर आएछ, त्यसमा चाहिँ के हो?
अहिले कुनै त्यो विषयहरू चाहिँ प्रवेश गरेका छैन।
प्रदेश लगायत
अनौपचारिक विषयमा कसरी जाने भन्ने कुराहरू चाहिँ अवश्य पनि छलफलमा उठ्छ, तर यो जुन समझदारी बनाएको छ, समझदारीमा जुन हाम्रो पार्टी सभापति र ओलीजीले चाहिँ हस्ताक्षर गर्नुभएको छ, त्यसमा मूलत सैद्धान्तिक सहमति र व्यवहारिक सहमतिमा नेतृत्व आलो पालो गर्ने सहमति भएको छ।
तत्कालको लागि चाहिँ कङ्ग्रेस कसको नेतृत्वमा सरकारमा जाने, यसमा चाहिँ के छलफल भयो यहाँहरूको?
कङ्ग्रेसको नेतृत्व त के अरे प्रधानमन्त्री हाम्रो पालो आउँदा त शेरबहादुरजीले गर्नुहुन्थ्यो।
होइन भन्नाले कङ्ग्रेसको तर्फबाट
अहिले चाहिँ कसको नेतृत्वमा जानु छ?
होइन, अहिले त अब ती कुराहरू त पछि सेटल हुन्छ। अहिले मूलभूत रूपमा सरकारको नेतृत्व यो दुई टर्ममा कसले गर्छ, एकपटक चाहिँ ओलीजीले गर्नुहुन्छ, अर्को पटक शेरबहादुरजीले गर्नुहुन्छ। अब त्यो त्यहाँभित्र को को कसरी जान्छ भन्ने विषय यसमा चाहिँ यो समझदारीमा छैन। त्यो त व्यवहारिक रूपमा चाहिँ टुङ्ग्याउने विषय हो।
अनि यो संविधान संशोधनको पनि कुरा आयो, त्यसो दुई तिहाई चाहियो, यसको लागि चाहिँ अन्य दल कङ्ग्रेस र एमाले अन्य दल के आउने भन्ने कुरा के भएको छ अहिले?
त्यो हो। त्यही त अन्य दललाई पनि अहिले त्यसमा त कुराकानी गरेर अब धेरै दलहरू त्यसमा चाहिँ इच्छुक हुन सक्छन्, तर
कङ्ग्रेस एमाले कुरा गरिरहेको छ,
कुरा अब त्यो बिस्तार आइहाल्छ नि। हामी सबैको ढोका सबै दलहरूसँग हामी कुरा गर्छौँ नि, किन नपुग्ने?
दुई तिहाई पुग्छ,
अब दुई दलकै बिचको 15-16 कम हुने त हो नि दुई तिहाईमा। त्यस हुनाले समग्रमा त्योभन्दा पनि दुई तिहाई ठ्याक्क पुर्याउने मात्रै कुरो छैन, समग्रमा यसलाई चाहिँ बृहत्तर ब्रोडर राष्ट्रिय सहमतिको सरकार बनाउनेतर्फ नै हामी केन्द्रित हुन्छौँ।
यो दुईटामा
तर दुईटा दल एक ठाउँमा नआएसम्म यो जुन चाहिँ अस्थिरताको लामो श्रृङ्खलाबाट हामी गुज्रिरहेछौँ, यसले चाहिँ लोकतन्त्र र संविधान नै अप्ठ्यारोमा पर्ने खतरा बढेको अवस्थामा यो दुई दल प्रथम र दोस्रो दल जुन कङ्ग्रेस र एमाले छ, एक ठाउँ आउनुपर्ने चाहिँ एउटा राष्ट्रिय आवश्यकता नै देखियो। त्यस अर्थमा आएको हो र यो चाहिँ सिर्फ यो सत्तामा जसोतसो चाहिँ जानुपर्छ भन्ने मान्यताभन्दा धेरै माथि उठेर यो समझदारी भएको छ। होइन, यो विषय त अब हेर्नुहोस्, अब यत्रो चाहिँ समझदारी भएर एउटा महत्त्वपूर्ण घटक दोस्रो ठुलो दलले त्यहाँबाट अब नयाँ एउटा समीकरण गर्ने भनिसकेपछि त्यो कुरालाई चाहिँ जो कोही पनि नेतृत्व सरकार नेतृत्वमा भए पनि त्यो कुरा त बुझिहाल्नुहुन्छ नि। यस कुरामा धेरै धेरै यसमा चर्चा गरिरहनु आवश्यक छैन र त्यो कुराको उत्तर मैले दिने पनि होइन।
राजीनामा दिनुहुन्छ, प्रधानमन्त्रीज्यूले राजीनामा दिनुहुन्छ नि तपाईँको।
मैले भने यो कुराको उत्तर हामीले दिन आवश्यक छैन।
त्यो राष्ट्रिय सहमति सरकारमा माओवादी अड्छ गर्दैन, त्यसमा छलफल केही भयो?
अहिले त्यसमा कुनै प्रवेश गरेका छैन। अहिले मूलत कङ्ग्रेस र एमालेकै यो सरकार हो। मूलभूत रूपमा प्रधानमन्त्री कङ्ग्रेसको र एमालेकै हुने हो, आलो पालो गरेर। त्यसमा त्यो सहजता, उनीहरूको इन्क्लिनेसन सबै हेरेर कुन दलसँग कसरी कुरा गर्ने भविष्यमा नेतृत्वले गरिहाल्छ।
पदाधिकारीको बैठकमा सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्षले अहिलेसम्म विकसित घटनाक्रमको बारेमा संक्षिप्त ब्रिफिङ गर्नुभयो र त्यो चाहिँ अहिले प्रारम्भिक मात्रै चाहिँ ब्रिफिङ भएको छ, घटनाक्रमहरूलाई अझै हेर्नु छ। र हामीलाई चाहिँ के लागेको छ भने यो अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन् यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन। पहिलो कुरा त अब देशका फर्स्ट सेकेन्ड पार्टी मिलेर बन्ने भन्ने कुरा नै यो प्राकृतिक जस्तो लाग्दैन। अर्को चाहिँ जो चाहिँ बाहिर कुरा आइरहेको छ यो संविधान संशोधनसम्मका कुरा, संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ यो चाहिँ बेठिक छ भन्ने हामीलाई लागेको छ। यो यात्रा अग्रगमनतिर परिलक्षित भएको जस्तो हामीले महसुस गरेका छैनौँ। जो चाहिँ संक्षिप्त ब्रिफिङ हामीले सुन्यौँ र अब अहिले चाहिँ अब यो भर्खर चाहिँ कुराहरू बाहिर आएका छन्। अब समीकरणका सबै पार्टीहरूसित पनि छलफल गर्नुपर्ने छ। अरू पनि यो घटनाक्रमहरू किन यसरी अप्रत्याशित रूपमा यसरी आइरहेको छ यसको अध्ययन विश्लेषण गर्नुपर्ने छ। मैले प्रारम्भिक रूपमा भन्दाखेरि अघि नै पनि भने यो चाहिँ त्यति स्वाभाविक र त्यति प्राकृतिक जस्तो लागेको छैन। किन पनि भनेदेखि यो सरकार बनेदेखि जस्तो सामाजिक न्यायसहितको सुशासन र समृद्धिमा धेरै उल्लेखनीय कामहरू गरेको थियो। जस्तै भनौँ न भ्रष्टाचारको विरुद्धमा चाहिँ इतिहासमै कहिल्यै नभएका घटनाक्रमहरू अगाडि आएका थिए। चाहे तपाईँ त्यो भुटानी शरणार्थी बनाउने कुरा गर्नुहोस्, चाहे ललिता निवासको कुरा गर्नुहोस्, चाहे सुनकाण्डको कुरा गर्नुहोस्, यो सरकारले निकै महत्त्वपूर्ण कामहरू गरेको थियो। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा नेपालको र भनौँ न हाम्रो सरकारको चाहिँ एउटा प्रतिष्ठा निकै माथि गएको थियो। तपाईँहरूलाई थाहा छ, गत सालको चाहिँ कार्तिक 11 गतेदेखि चाहिँ भएको संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुभएको थियो र यसमा चाहिँ बहुआयामिक खालको चाहिँ एउटा सन्देश संसारभरि गएको थियो। त्यसमा पनि मुख्य कुरा के थियो त भन्दाखेरि दुवै नेताहरूले एकै मञ्चमा उभिएर शक्तिशाली राष्ट्रहरूले चाहिँ यो जलवायु परिवर्तनका असर र प्रभावका बारेमा चाहिँ प्रतिबद्धता त जनाएका छन् तर लागू गरेका छैनन् भन्ने कुरादेखि लिएर लुम्बिनीमा चाहिँ प्रधानमन्त्री र महासचिव एकै ठाउँमा उभिएर चाहिँ जुन शान्तिका लागि एउटा शक्तिशाली सन्देश दिनुभएको थियो र अन्तिममा चाहिँ सबैको संश्लेषण गर्दै सदनको संयुक्त बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपाल र नेपालीहरूको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। नेपाली सेनाले विश्व शान्तिका लागि खेलेका भूमिकाका बारेमा मैले धेरै लामो नगरिकन के भन्न चाहन्छु भने सरकारले संविधान कार्यान्वयनको बारेमा, सुशासन कायम गर्ने सवालमा र जनतालाई डेलिभरी दिने सवालमा जुन पहल कदमी लिएको थियो यो चाहिँ त्यति धेरै मन परिरहेको थिएन। त्यसकारण यसलाई चाहिँ डिरेल गर्नका लागि अप्रत्याशित रूपमा जुन घटनाक्रमहरू अगाडि आएको छ त्यति स्वाभाविक हामीले देखिरहेका छैनौँ। त्यसकारण हामी यसलाई गम्भीरतापूर्वक अध्ययन पनि गर्दैछौँ र जुन संविधान संशोधनको कुरा आएको छ र त्यो चाहिँ अग्रगमनतिर भन्दा पनि यसले चाहिँ पश्चगमनतिरको यात्रातिर चाहिँ उन्मुख भएको हो कि जस्तो लागिरहेको छ। मलाई के लाग्छ त भन्दाखेरि संविधानको राम्रोसित अभ्यास गर्नै पाइएको छैन। हाम्रो संविधान लोकतन्त्रका सबै मूल्य मान्यतालाई राम्रोसित पकडेको मात्रै छैन, त्यसमा चाहिँ नयाँ मूल्य मान्यताहरू पनि चाहिँ त्यहाँ समावेश गरिएको छ। त्यसलाई राम्रोसित अभ्यासै नगरिकन संविधानमा प्रश्न उठाउनुको कुरा चाहिँ यहाँ चाहिँ केही न केही रहस्य छ भन्ने लाग्छ। र मलाई चाहिँ अहिले प्रारम्भिक रूपमा विचार गर्दा के लाग्छ भने यो चाहिँ सङ्घीयताको सवालमा, जुन समानुपातिको सवालमा जुन खालका कुराहरू आइरहेका छन्, यो सहमति भइरहेको छ भनिएको छ, यी चाहिँ त्यति स्वाभाविक र प्राकृतिक जस्तो लागिरहेको छैन। यसमा हामी धेरै गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ र सबैसित हामी छलफल गर्दैछौँ, मुख्यतः समीकरणका पार्टीहरूसित र त्यसपछि नै अरू राष्ट्रिय जीवनका विविध पक्षसित छलफल गरेर एउटा निष्कर्षमा पुग्ने कुरा छ। त्यही अनुसार त्यही खालको चाहिँ आज ब्रिफिङ पनि भएर अब समझदारी पनि त्यही भएको छ।
यो समानुपातिकलाई हटाउनुलाई चाहिँ तपाईँहरूले पश्चगमन भनेर भन्नुभयो। अहिले समानुपातिकको हटाउँदाखेरि माओवादीको जुन भोल्युममा अहिले माओवादी छ, यो सिट सङ्ख्या अझै कम हुने भएको भएर तपाईँहरूलाई यो पश्चगमन लागेको त होइन?
बिल्कुल होइन। यो चाहिँ मैले त्यहाँ संक्षिप्तमा भन्दाखेरि तपाईँलाई त्यस्तो लाग्यो होला। यो सवाल माओवादीको होइन, सवाल अग्रगमनको हो, सवाल परिवर्तनको हो। र तपाईँ नै आफ्नो हृदयलाई सोध्नुहोस् कि आज समानुपातिको व्यवस्थाले गर्दा नै दलित, महिला, आदिवासी, जनजाति जो उपस्थिति देखिएको छ त्यो चाहिँ सवाल माओवादीको होइन। माओवादी त आफूलाई सधैँभरि देश र जनताको अधिकतम हितका लागि समर्पित गर्न चाहन्छ। सवाल संवैधानिक व्यवस्थालाई अझ लागू पनि गर्दै जाने र यदि भोलि अभ्यास गर्न र भोलि आवश्यक पर्यो भने अग्रगमनतिर, परिवर्तनतिर, परिवर्तनको चाहिँ एउटा मूल्य मान्यतातिर चाहिँ अगाडि जाने हो। र यो हटाउन खोजेको चाहिँ अब वास्तवमा परिवर्तनलाई चाहिँ संस्थागत गर्ने र अगाडि जाने कुरातिर देखिँदैन। यो माओवादीको सवाल होइन, यो समग्र नेपालका चाहिँ दलित, उत्पीडित जनसमुदायको सवाल हो र समस्त नेपाली जनताको सवाल हो।
अब बैठकमा सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ प्रतिवाद गर्ने। यो सहज स्वाभाविक छैन। रातारात भएको सहमति कसरी भयो, किन भयो? अब खास गरी प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले हिजो 4 घन्टा एक थरी कुरा गर्नुभयो, बेलुका चाहिँ अर्को थरी सहमति भयो। जस्ताको जस्तै भनिदिएको भए हुन्थ्यो। प्रधानमन्त्रीको निम्ति यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले भन्नुभयो। केही पनि भएको छैन भने लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ। एकातिर एउटा सहमति गर्ने, फेरि अर्कोतिर आज बिहान आएर र चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर मिल्छ र? यो जे त्यही भन्नु पर्थ्यो नि। त्यस कारणले तुरुप चाहिँ एउटा फाल्ने, काम अर्को गर्ने जो भएको छ यो चाहिँ षड्यन्त्र हो, यसको चाहिँ प्रतिवाद गर्ने भन्ने कुरा भएको छ। अब यो 2-4 दिन घुर्काउने जसले प्रतिनिधि सभामा बहुमत चाहिँ सिद्ध गर्न सक्छ उसैको सरकार हुन्छ। यो घुर्काउनेतिर भन्दा पनि लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति हामी पहल गर्छौँ र जुन कुरा बाहिर सार्वजनिक भएको छ, खास गरी संविधान संशोधन गर्ने कुरा, के विषयमा संविधान संशोधन हो, के आवश्यकता पर्यो, के खडेरी पर्यो, के देशमा सङ्कट पैदा भयो, यो पनि चाहिँ बुझ्न बाँकी नै छ। अब यो कुरा पनि संविधान संशोधन गर्नको निम्ति भनेर जसरी आएको छ, पछिल्ला परिवर्तनका विषयहरू कतै उल्टिने त होइनन्, कतै चाहिँ 47को संविधान बिउतानेतिर त गइँदै छैन भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। यो बारेमा पनि हामीले विभिन्न पक्षहरूसँग कुराकानी गर्ने भनेका छौँ। त्यसो भएर आत्तिएर डराएर प्रभाव भयो भने यसै पनि त छोड्नु पर्थ्यो नि सरकार।
उहाँहरूको चाहिँ
तपाईँले भन्नुभयो जस्तै यसै पनि सहमतिको आधारमा 6 महिनापछि त सरकार छोड्नु पर्थ्यो। त्यसो भएर सरकार छोड्न पर्यो भनेर होइन कि अब संविधान संशोधनको कुरा, राष्ट्रिय सहमतिको सरकारको कुरा, राति गएर एउटा सहमति गर्ने, अहिले आएर अर्को कुरा गर्ने भन्ने कुरा चाहिँ वास्तवमा इमान्दारपूर्वक चाहिँ व्यक्त भएको कुरा हामीले बुझेका छैनौँ। त्यसो भएर राजनीतिक रूपमा हामीले फेस गर्ने कतिपय कुरा आएका पनि छन्, विभिन्न प्रकारका तपाईँले सुनिरहनु भएको छ, मिडियामा तपाईँले लेखिरहनु भएको छ, फाइल साइलहरू खोज्ने क्रममा कहीँ पुग्यो अरे भन्ने विषयले पनि तरङ्गित भएको हो भने पनि अपुष्ट भएको कुरा मैले भन्न चाहन्न, तर त्यसले चाहिँ यो स्थिति बनेको हो भनेदेखि झन् गम्भीर बन्छ, झन् राजनीति सङ्लिनीतिर होइन, झन् प्रतिशोधतिर जान्छ। त्यसो भएर स्थायित्वको खोजी गर्ने नाममा झन् देशलाई चाहिँ अस्थिरतातिर लिएर नगइयोस् भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ। यसो भएदेखि पहिला चाहिँ तीन दल लगायत देशका प्रमुख दलहरू बस्नु पर्थ्यो नि।
विस्तृत निर्वाचन प्रणालीलाई सुधार्ने भने
पहिला उता गएर कागज गर्ने अनि राष्ट्रिय सहमति गर्नु भनेर मिल्छ र? राष्ट्रिय सहमतिको निम्ति त राष्ट्रिय सहमतिमा आउने दलहरूको साझा प्रतिबद्धता चाहिएला नि। त्यसो भएर त्यो चाहिँ खालि गरिसकेको कुरालाई पुष्टि गर्नको निम्ति षड्यन्त्रपूर्ण रूपमा भनिएको कुरा बाहेक केही पनि होइन। राष्ट्रिय सहमति पक्ष हामी पनि छौँ, देशका प्रमुख मुद्दाहरू संविधान, विकास, समृद्धिको पक्षमा हामी नै छौँ र हामी सबैले भनेको अबको बाटो भनेको सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटो हो, त्यसमा अगाडि जाने भनेका। त्यसको निम्ति कुनै राति बसेर 12 बजे चाहिँ सम्झौता कागज गरेर अनि अरूलाई बटुल्दै हिँड्ने भनेर पनि राष्ट्रिय सहमति हुन्छ र? त्यस कारणले यो कुरा पनि कहीँ न कहीँ चाहिँ गरिसकेपछिको बाहिर चाहिँ भन्नको निम्ति गरिएको ढाँटेको कुराको पुष्टि भए केही पनि होइन। अब यो चाहिँ खास गरी हाम्रो लोकतन्त्र भनेको औपचारिक लोकतन्त्र होइन, परम्परागत लोकतन्त्रभन्दा अलिक फरक प्रकारको समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको केन्द्रीकृत राज्य सत्ताको भागभण्डामा अथवा चाहिँ इकाइको रूपमा प्रदेशलाई ग्रहण गरेको यो चाहिँ संरचना होइन।
छलफल प्राधिकारीमा यो
हामीले समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ। यो गणतन्त्र चाहिँ कानुन बनाएर कार्यान्वयनको प्रक्रियामा छ। तपाईँहरूले हिजो पनि देख्नुभयो, हिजो मात्रै पनि एउटा कानुन 8 बजे हामीले पास गऱ्यौँ। यस्ता कानुनहरू पास गर्दै जानुपर्ने छ। यही व्यवस्था नै फेरि बेठिक भयो भनेर अहिले थाल्नु भनेको 47तिर देशलाई फर्काउनु कुन व्यवस्था त? यो व्यवस्था बेठिक भयो भने किन ल्याएको त यो व्यवस्था? त्यस कारणले यो व्यवस्थाका कमी कमजोरी छन् भनेदेखि त सच्याएर अगाडि बढ्ने हो नि। यो व्यवस्था बेठिक छ भन्ने बेला मलजल पुग्दैन र यसले। त्यस कारणले यो खास गरी समावेशी, समानुपातिक पहुँच प्रतिनिधित्व सहितको यो प्रणालीलाई उल्टाउन खोज्नु पनि वास्तवमा चाहिँ पछाडि फर्किने कुरा भए केही पनि होइन।
अन्तिममा यो तपाईँहरूले चाहिँ विश्वासको मत कहिलेसम्म टेन्टेटिभली अब त्यसै दिन कुर्ने कि अथवा छिट्टै गर्ने कि?
होइन, यो अहिले त बेलै भएको छैन। पहिला त चाहिँ विश्वास मत दिएकोले फिर्ता लियो भन्नुभएकै छैन, त्यो भनेपछि हामी बोलाउँला, किनभने आजका मितिसम्म
ए हस्, अहिले
थप अरूसँग कुरा भएको छ, जस्तो रास्वपा सत्ता गठबन्धनमा रहेका अन्य दलहरूसँग कुरा भएको छ?
अब कुरा गर्छौँ। बल्ल हामी पार्टीको बैठक बस्यौँ, हामी सबैसँग अनौपचारिक कुराकानी भएको छ। आजदेखि तीव्र गतिमा हामी कुरा गर्छौँ। भाग्ने, डराउने, तर्सिने भन्ने कुरा होइन। हामी त यसै पनि माओवादी हौँ। हामी माओवादी भएको हुँदाखेरि चाहिँ सरकारबाट हटियो, बेकार भयो भनेर चाहिँ टेन्सन लिने कुरा केही पनि भएन। मार्ग प्रशस्ति भएको छ हामीलाई, हामी फेस गर्छौँ, हामी वैचारिक प्रतिवाद पनि गर्छौँ र हामीले ल्याएको यो प्रणाली सङ्ख्याको हिसाबले तलमाथि भयो होला। यो संविधान हामीले बनाएको, यो संविधान हाम्रो अगुवाईमा भएको, यो संविधानमा उल्लेख भएका कुराको रक्षाको निम्ति त्यससित सहमति हुने पक्षहरूसित हामी अगाडि बढ्छौँ।
अनौपचारिक कुराकानीमा चाहिँ के पाउनु भएको छ? एमाले बाहेकको सत्ता गठबन्धन भन्नु पर्यो अहिलेसम्मका लागि।
होइन, हामी पोजिटिभ पाएको छौँ। सबै डराएका छन्। तपाईँलाई भन्दाखेरि सजिलो छैन नि। सामान्य राष्ट्रपतिले कुन कोर्समा लैजानुहुन्छ, कसको सरकार बन्छ भन्ने कुरा पनि धारा 2, 3, 4 कहाँ जान्छ भन्ने कुरा क्लियर छैन अहिले। कतिपय चाहिँ नजिकका भनिएका दलहरूको बिचमा पनि छलफल छ। त्यस कारणले यो कोर्स कता जान्छ भन्ने कुरा अरूलाई पनि डर होला। तर अब हामी त यसै पनि तयार भएछौँ। बढी भए प्रतिपक्षमा बस्ने हो, प्रतिपक्षमा बसेर आफ्नो मुद्दा उठाएर जाने हो, त्यसमा चाहिँ हामीलाई केही आपत्ति छैन।
त्यो डराएका छन् भन्ने अलिकति व्याख्या गर्नु न, जस्तो सर यो गठबन्धन कोष कता
कसको सरकार बन्छ भन्ने कुरा हामी प्रतिपक्षमा बस्ने कुराले डरा भने होइन मैले। अब ठुलो दलको सरकार बन्छ कि दोस्रो ठुलो दलको सरकार बन्छ कि अब केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा चाहिँ अझै क्लियर छैन।
दोस्रो ठुलो दलको कुरो
तपाईँहरूलाई भन्दा कानुनले संविधानले के भन्छ भन्ने
को बन्दा चाहिँ हो डर अलि बढी?
कसलाई डर?
होइन, हामी डराएका छैनौँ भन्नुको मतलब डराएका छौँ जस्तो हुन्छ क्या फेरि।
होइन, हामीले त चाहिँ हामीले अरू डराएका छन् भनेको, हामी डराएका छैनौँ।
यो अलिकति यो कुन सरकार भन्ने चाहिँ जस्तो ठुलो दलको सरकार बन्ने अथवा ठुलो दल दुई वा दुईभन्दा बढी दलको सरकार बन्ने भन्ने कुरा
त्यो हामीसित सम्बन्धित कुरा भयो भने सम्माननीय राष्ट्रपतिज्यूले विश्वासको मत फिर्ता लिइसकेपछि, प्रधानमन्त्रीले विश्वासको मत फेस गरिसकेपछि कुन धारामा जानुहुन्छ भन्ने कुरा सम्माननीय राष्ट्रपतिको त्यो चाहिँ अधिकारको कुरा हो, हामीले बोल्ने कुरा भएन। तर अब यो विषयमा कानुनविदहरूले छलफल गर्लान्, तर फेरि पनि राष्ट्रिय सहमतिको सरकार बन्दैन। यसरी राष्ट्रिय सहमतिको सरकार हुँदैन।
अहिले प्रधानमन्त्री जाने कुरा छ।
बहुमतको सरकार बन्ला, बहुमतको सरकार बन्ला, राष्ट्रिय सहमतिको सरकार बन्दैन। अहिले सामान्य प्रधानमन्त्रीज्यू, सामान्य राष्ट्रपतिज्यू कहाँ यही विषयमा ब्रिफिङ गर्नु भएको के हो, स्थिति के हो भन्ने बारेमा जानकारी गराउन त्यहाँ जाने।